भएर त्यो पगरीको घरमा मात्रै सेउली गाडेको हुन्छ।
हजुर।
अब सेउली गाडेको ठाउँमा अब मुरी तिसपाती त कोदोको जाँड पकाउनु पर्यो, त्यो नाच्ने गाउनेहरूलाई खुवाउनु पर्यो नि त।
हो।
अब कुखुराले गर्दा 17-18वटा कुखुरा लाग्छ। एउटा सुँगुरले त्यो माङ्सामा भन्छ त्यसलाई गऱ्यो भने एउटा सुँगुर पाठा र 2-3वटा कुखुरा लाग्छ।
हो।
त्यो गर्दाखेरि अब त्यो सरकारले हटाएर अब छोडिदिएको, अब त्यो कागजपत्र त छ नि।
नभए त्यो राई पगरीवालकोमा सेउली गाडेर होइन साकेला निकाल्ने मार्ने त्यहीँ हुन्थ्यो होइन? हजुर।
त्यो अनि अब त्यो पगरीको घरमा नाच्ने अब कति घरले त्यो बेसार लाएर भात पकाएर ल्याउँछन्।
हो।
अनि त्यो धामीले चलाउँछ त्यो सेउली गाडेको ठाउँमा।
हजुर।
अनि नाच्नेहरू अनि कसैले यसो बर्की थापेर त्यो माथि फालेको भात बर्कीमा टिपेर खान्छन्।
ए त्यो चाहिँ हो।
त्यो दबाई हुन्छ अरे, पनि के के को दबाई हुन्छ नाच्दै गरेको हुन्छ।
ए त्यो चाहिँ त्यो नाक्सुमले फलाकेर।
धामीले यसो टपराबाट झिकेर ऊ सेउलीतिर फाल्छ, यसरी नाच्नेहरूले थापेर खान्छन्।
हजुर।
त्यो राम्रो छ, सबै कुरा पाउँछ हाम्रो त्यो बुहारीकोमा।
हजुर हुन्छ बुवा। सपनामा दियो अब मुदुम राम्रो जान्यो के लाउनु जान्यो भने त सबै देख्ने हो। अब त्यो लेखेर हुने भए त हाम्रो पनि जाने छ्याछ्याती हुन्थ्यो नि है।
ए अहिले हाम्रो धामी नै हराउँथेन नि। अब हाम्रो त धामी त हराइसक्दै गएको त।
अब
अहिले केटाहरू अब लजाउँदै जान्छ, उत्रिने नै हो भने पनि कुरो आएन, देश परदेश गइरह्यो,
हो त्यही त। उसले त्यहाँनिर खानुमा अछुतो भयो भने पनि उसको हराउँदै रोकिँदै जाँदो रहेछ नि ज्ञानहरू।
थोरै खोज्दै जान्छ नि।
मुदुम जति उसलाई आउनु पर्यो अब निस्किए पनि आधी मात्रै निस्किँदो रहेछ क्या। अब त्यस्तो के गर्नु अब, अनि हाम्रो त्यस्तो थुप्रै भयो अब।
एक माना, दुई माना, एक मुठी, पाँच मुठी त्यस्तो हुन्छ बिजन दर्ता त्यो अडसट्ठामा।
हजुर हजुर 68
अनि त्यो बिजन दर्ता अनुसारको पैसा उठाउनुपर्छ।
हो।
कति अब 1 रुपियाँ, 1.5 रुपियाँ, 4 आना, 8 आना कति कति पर्छ त्यो भेला गरेर।
हजुर माना मुरी मुठी माना होइन।
अनि त्यो जुत्ता जिम्मा हुनेले भेला गर्छ र जिल्लामा लगेर बुझाएर आउँछ।
हजुर
अनि उहाँबाट अर्को अडसट्ठा भरेर ल्याउँछ कागज, फल्नाको जग्गा यति, फल्नाको यति माना बिजन दर्ता, फल्नाको यति माना। यहाँ अहिले नि जग्गा भन्छ, उहाँ पनि त त्यो अहिले त्यो अडसट्ठामा नभएको जग्गा गर्छ। हाम्रो फुपूलाई चाहिँ हाम्रो बाजेहरूले दान दिएको रहेछ, 2-4 भाइलाई औली धौली पुग्ने जङ्गलै एउटा पाखै।
हजुर हजुर
अनि त्यहाँ चाहिँ त्यो 68 कागजमा एक हलको मेलो चाहिँ फुपूहरूले नै जोतेको रहेछ। अनि बाउले हेर्दा फेरि 68 कागजमा चाहिँ फाल्टो छ जग्गा होइन।
हजुर
अनि त्यो जग्गा चाहिँ अनि हाम्रो बाउले नै जोत्दा फेरि फुपूले सरापेको गाली गरेको बाजेको सुन्थेँ क्या म केटाकेटीमा।
हजुर।
ए फल्ना मलाई आमा बाउले दिएको तैँले थुकेको थुक चाटिस भन्थ्यो। होइन हौ दिदी, तिम्रो त तिम्रो जग्गा तिम्रो एक चपरी पनि छुएको छैन, त्यो फाल्टै छ, त्यो 68मा भएको त्यो तिम्रोमा न।
ए 68मा चढाइदियो भनेर राईले 68 राई भाइ होइन 68मा चढाइदियो भनेर गाली गर्नुभएको
त्यो अनि आफूले बाउले जोतेपछि अनि पहिला एक साल चाहिँ अब फुपूले जोतेको रहेछ होइन, कमाएर खाएको।
हो।
अर्को सालदेखि त्यो 68मा हेर्दा फेरि फुपूको होइन,
होइन भएन फुपूको राई।
अनि आफूले जोत्दा फेरि अनि बाजेको नि।
ए
त्यस्तो
अनि त्यो पगरी पत्त रहेछ नि त राई भनेको जात त नि
पगरी त हो, पगरी हो।
पगरी।
अनि त्यही त, त्यो चाहिँ हामीले अब के गर्ने त?
पगरीलाई चाहिँ राई भन्छ, अरू राईलाई चाहिँ जिम्मेदार भन्छ कास्टमा।
खासमा
अनि राई हामी त थर त अब म चामलिङ, यता बाजे चामलिङ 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 त रहेछ नि थर त नि।
हो चाम पछि तर हामी खास चाहिँ इतिहासलाई र उताडा हेर्दाखेरि हामी किराँती क्या।
किराँती हो।
अनि त्यही भएर त हामी अब राई हुने कि किराँती हुने सबैभन्दा प्रश्न कुरो। अनि राई अब सबै अहिले राई भइयो होइन। अब राई भइसकेपछि त हाम्रो त्यो अस्तित्व सक्यो नि। त्यो अस्तित्व बचाउनुको लागि चाहिँ हामी किराँती हुनुपर्छ भनेर भनेको क्या, हामी त्यसरी भन्दैछौँ। अब किराँती हुँदाखेरि के हो भने त पुर्खा पनि सम्झियो, पुर्खा सम्बोधन भयो, राईले त सक्यो नि त अब पदले होइन। त्यसको अब हामी त्यो हेर्नु भन अहिलेको वार्ड अध्यक्षहरू सचिवहरू पद हुन्छ अहिले थर हुन्छ हामी छौँ। अब त्यसलाई तपाईँ हामीले कसरी गर्ने त? अब त्यो पदलाई हामीले थरमा अहिले ल्यायौँ होइन, जाति भयो।
जाति भयो।
अनि भनेपछि त्यो किराँती हाम्रो इतिहास चाहिँ जाति हुनु नसक्ने भन्ने हाम्रो ऊ छ क्या विज्ञहरूको।
यो त माग गरेको छौँ नि, तर खोइ त दिनु मान्दैन।
होइन नि, त्यो त हामी अब तपाईँ हामी जुट्नु पर्यो। जुटेपछि के भने तपाईँले पनि हामी किराँती हो भन्नु पर्यो, मैले नि भने, मैले भनिराखेको छु होइन। अब तपाईँ हामीले भन्दाखेरि चाहिँ यहाँनिर त्यो राज्यको ढिकुटीबाट पैसा खानेहरूलाई त बुचो लाग्छ नि त, तिनीहरू मानिराखेको छैन।
तिनीहरू त मानेन त। अस्ति एउटा मान्छे बिचरा मर्यो, यहाँ हाम्रो बहिनी पनि गएको थियो गङ्गा।
हो हो हो। अनि त्यो त्यसलाई चाहिँ अब हामी साँच्चै अब यहाँ फेरि दाजुभाइ दाजुभाइ नमिल्ने, अब त्यो कोही पदलाई चाहिँ जाति बनाउँदा त्यही त्योभन्दा ठुलो कोही मानिन होइन। तर हाम्रो इतिहासमा 5000 वर्ष लामो इतिहासमा हामी किराँती भनेर लेखिएको छ क्या छाप।
5000।
अनि त्यो पनि मान्न तयार छैनन् क्या। अनि अब हेर्नु भने तपाईँले त्यो हिजो तपाईँको हर्ताकर्ता चलाएको पगरी गुटेकोहरू सबै अहिले चाहिँ तपाईँको बाजे पगरी होइन 75 घरको।
अब मेरै बाजे पगरी 75 घरको, अनि त्यहाँबाट त्यो जुन वीरेन्द्रले एक दुई काल चलायो होला, त्यहाँबाट ठिङ्ग्रो मुङ्ग्रो त महेन्द्रकै पालामा हाम्रो बाजेहरूको राखिदियो नि त हाम्रो।
हजुर हो
त्यस कारणले पनि हाम्रो दाजु त्यो 6 साले
हजुर
आइहाल्छु ल घर पुगेर।
कृष्णे दाजु 6 सालको नि, त्यसले पनि होइन हौ यो जाँड चाहिँ खुवाएँ हौ भाइ भन्थ्यो।
हजुर।
75 घरलाई चाहिँ गनी गनी
ए त्यो ठिङ्गुरो मुङ्गुरो राजाले लग्दे पनि।
त लग्दै पनि मेरो दाजु 65 वर्षमा होला, म त अहिले 65 66 67 68मा छु अहिले है।
हजुर हजुर
गर्दा अनि 75 घरलाई चाहिँ यहीँ नै आएर भन्थ्यो। त्यतिखेर मेरो फुसको छाना थियो, अनि खुवायो अरे।
हजुर।
म
अब मानिलिएको पहिलाबाट होइन, मानिलिएको।
तिम्रो बाजेलाई मानेको थियौँ, पगरी मानेको थियौँ, अहिले भन्छ धुरी कर, त्यतिखेर तिरो तिरो अनि तिर्नु पऱ्यो नि त घरको गर्दाखेरि, अनि
हजुर अधुरीको। हजुर पर्छ। त्यति बेला राईलाई पगरी गुतेकोलाई दिनु पर्थ्यो होइन।
पगरी अनि त्यसो गरेर अनि भाइ मैले बाजेको पदलाई पनि अब अधिकारले त थिएन र पनि अब मान्नु आयौँ है भन्थ्यो। अनि दसैँमा पैसा दिने चाहिँ कुरो भएन होइन, कहाँबाट पैसा पाएर दिनु त्यतिखेर, जाँड चाहिँ खुवाएँ भन्थ्यो रक्सी खानेलाई रक्सी।
हजुर हजुर हजुर। ए
तर के हुन्छ भने अब त्यो आफ्नो बारी पर्च पकाउनु थियो नि त, अब जाँड चाहिँ हुनु पर्यो।
हो
कोदो त वासिम भनेको जाँड,
हजुर हजुर
चारुम भनेको चामल, चारीमा भनेको कोदो, कोदो त थियो।
हजुर हजुर हजुर
अनि पकाएर दिँदा त अब 10 किलोको त 20 किलो त भयो नि बढ्दा पकाउँदा है।
भयो भयो। अनि
अनि एक डुबा एक डुबा यत्रो यत्रो डबुका दुई दुई डबुका बिङ्नै खाएर दुई दुई डबुका
त्यो राई मान्नु आएको बेला है।
अनि त्यसो भयो।
छैन, तपाईँले चाहिँ कसरी चिन्नु?
दाजुभाइहरू खोज्दै आएको सुन्नुभयो
हँ?
त्यही भएर त भाउजू।
ए।
भाइ?
हौ,
दाजुभाइहरू कता कता छन्, के हो कसो हो भन्दै आउनुभएको छ कि
अस्ति तिन भाइ आएर कहिल्यै नदेखेको हामीले, त्यो हाम्रो त्यो अप्ठ्यारो काममा आइपुग्यो।
बिचरा आइपुगेछ खोज्दै खोज्दै।
किराँती भाइ भनेको सबै त हो नि होइन?
सबै हामी किराँतीहरू को को हौ त?
किराँतीहरू। तर हाम्रो चाहिँ वंश रहेछ कि, वंशहरू चाहिँ के के कहाँ कहाँ छ भन्दै खोज्दै आउनुभएको रहेछ कि।
ए, तपाईँको चाहिँ वंश
मेरो छोरा पो उता गइगयो, नभएदेखि त फोन नम्बर यसो टिपेको थियो कि मेरो छोराले टिपेको थियो।
उहाँ सुनसरी जिल्ला भन्नुहुँदो रहेछ।
लेखापढी गर्नेलाई मात्रै सुब्बा।
लिम्बू हो, सुब्बा होइन।
हजुर
अनि
हजुर
सुब्बा भनेको अब तलसिङ मान्नु आउँदैन, लालमर भएको हो।
हजुर
राई पगरी सुब्बा।
पहिलेको
राईलाई पगरीलाई मात्रै राई भन्छ,
हजुर
पगरीलाई राई भन्छ, अरूलाई जिम्मेदार भन्छ।
75 घर हाम्रो थियो।
साँच्चैमा
जिम्मेदार पटवारी के पटवारी हुन्थ्यो कि के
हजुर
अब त्यो सुब्बालाई मात्रै सुब्बा भन्छ, अरू सबै लिम्बू।
भन्थ्यो? अरू लिम्बू।
हजुर
त्यो भनेको अब त्यो राजा मऱ्यो भने राजाकै छोरा जेठा राजा हुने, सुब्बा मऱ्यो भने उसकै छोरा जेठा
भाइ नैले यसो गरेर हुन्छ। अहिले त्यो हाम्रो गङ्गाले नि त्यो उसको
हजुर।
सुब्बा हुने।
त्यो धन्दा सन्दा।